जहिले पनि के हुन्छ भन्दाखेरि मेरो हजुरहरू होइन, आफूलाई चाहिँ जे कुरामा पनि सही छु जस्तो लाग्छ क्या होइन, अब सही छु जस्तो लाग्छ तर हामीहरू कहिलेकाहीँ गलत पनि हुन्छ। अनि त्यो गलत भएको त्यो अवस्थामा चाहिँ हामीहरू कहिले पनि हुन्छ नि आफूले आफूलाई यदि होइन क्रिएटिभ वेमा हामीले आफूले आफूलाई चाहिँ रिफर्म गर्ने सिचुएसन छ भने हामीहरूले आफूले आफूलाई रिफर्म गर्न पनि जरुरी छ नि होइन। किन भन्दाखेरि मान्छे हो, गल्ती हुन्छ, त्यो स्वीकार गर्नुपर्छ। तर जो मान्छेले पनि साँच्चीकै गल्ती गरेर पनि त्यो स्वीकार्दैन भने त्यो एकदमै गाह्रो कुरा हो कि। सो फेरि पनि आज मोटिभेसनको सेसनमा मेरो हजुरहरूसँग कनेक्ट हुनको लागि म उपस्थित भइसकेको छु। हजुरहरूलाई जहिले पनि जिन्दगी अनि जगत, जीवन अनि जगतसँग निकट भएको मेरो मुटुमा जस्ताको तस्तै जे कुरा चाहिँ मैले भन्नुपर्छ मेरो हजुरहरूलाई भन्ने लागिसकेपछि म यसरी उपस्थित हुने गर्छु। हजुरलाई कति धेरै कुराहरू व्यक्त गर्न मन परेको होला, हजुरहरूलाई कति धेरै कुरा चाहिँ व्यक्त नगर्न पनि मन लागेको होला। एनिवेज, अनि हजुरहरूलाई व्यक्त गर्न मन लागेको कुराहरू पनि हजुरले व्यक्त गर्न सकिन्छ है। अनि आज चाहिँ मेरो साथीहरूको बिचमा चाहिँ मलाई के को विषयमा एकदम व्यक्त गर्न मन पर्यो आफ्नो मुटुको भावनाहरू भने, हामीहरूले एकदम नै के पढ्छौँ भने हामीहरूले सानै क्लासदेखि सानै बेलादेखि एउटा हामीहरूलाई मोरल चाहिँ हामीहरूले के पाएका छौँ भने सानो मान्छेलाई माया गर्नुपर्छ, ठुलो मान्छेलाई आदर गर्नुपर्छ, आफूभन्दा चाहिँ सिनियर सिटिजनलाई चाहिँ एकदम नै आदर सत्कार गर्नुपर्छ होइन भनेर विभिन्न किसिमको चाहिँ मोरालिटिजहरूको कुरा सिक्छौँ क्या हामीले। तर कहिलेकाहीँ कस्तो अवस्था बनिदिन्छ भन्दाखेरि हामीहरूले त्यो नजरअन्दाज गरिदिन्छौँ, या भनौँ त्यो कुरालाई हामीले देख्दैनौँ, या भनौँ त्यो कुरालाई हामीहरूले साँच्चीकै जे पढेका छौँ नि, हामी त किनभने बुक वर्म्सहरू हो नि त होइन, जे पढेका छौँ त्यो पढेको चाहिँ हामीले एज it is चाहिँ त्यो प्र्याक्टिकल्ली उतार्दैनौँ क्या मेरो हजुरहरू। त्यो अवस्थामा चाहिँ कहीँ कतै है जसले चाहिँ आफ्नो गल्ती कहिलेकाहीँ रियलाइज गर्छ नि, ओहो मैले त त्यस्तो गर्न नहुने थियो, मैले त्यस्तो गरेर चाहिँ अलिकति मलाई अलिकति असहज भयो भन्ने कुरालाई चाहिँ फेरि रिकल गरेर रियलाइजेसन गर्नुहुन्छ भने उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ एकदम नै सहज हुन्छ उहाँहरूलाई त्यो कुरा स्वीकार्नलाई गल्ती गरेर पनि। तर जो मान्छेलाई चाहिँ बानी हुँदैन कि मेरो कुरा चाहिँ राइट हो, मै राइट हो, मैले जे पनि गर्दा हुन्छ भनेर जो सर्वे सर्वा भनेर आफूलाई ठान्नुहुन्छ नि, उहाँ जस्तो मान्छेलाई चाहिँ गल्ती स्वीकार्नको लागि एकदम धेरै गाह्रो हुन्छ। म के भन्न चाहन्छु भने हामीले जे पढेका छौँ, जे लेखेका छौँ, बुनेका छौँ, त्यो कुरा चाहिँ किताबको लागि मात्र होइन कि पढ्नलाई र नम्बर ल्याउनलाई मात्र होइन कि मेरो हजुर, त्यो चाहिँ एउटा मोरालिटिज भन्ने कुरा चाहिँ प्र्याक्टिकल हुन जरुरी छ कि मेरो